नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, आज पनि मैले एउटा एकदमै चल्ने सानो लगानीमा धेरै मुनाफा गर्न सकिने व्यवसायको बारेमा जानकारी दिने प्रयास गरिरहेको छु। यस जानकारीले तपाईलाई अवश्य पनि केही सहयोग पुग्नेछ यो अपेक्षा राखेको छु। यति छोटो समयमा पनि धेरैभन्दा धेरै मित्रहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कन्टेन्टहरू तपाईलाई कस्तो लाग्दैछ कृपया सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, ताकि हामीले जति पनि बिजनेससँग सम्बन्धित भिडियोहरू अपलोड गर्नेछौँ त्यसको नोटिफिकेसन तपाईँले सजिलै पाउनुहुनेछ। त लागौँ आजको सामग्रीतर्फ। त मित्र, नेपालमा बसेर पनि पैसा कमाउन चाहिँ गाह्रो छैन। जुन व्यवसाय आज मैले तपाईलाई बताउन गइरहेको छु यो एकदमै सरल व्यवसाय हो। तपाई लजाउनु भएन। तपाई बस पार्क एरियामा गएर अथवा गाडीको भिडभाड हुने ठाउँमा गएर यस व्यवसायलाई सजिलैसँग गर्न सक्नुहुन्छ। मैले आज तपाईलाई जानकारी दिन खोजिरहेको छु पानीको व्यवसाय। मिनरल वाटर हामी सबैले पिउँछौँ। आज त्यसको बारेमा मैले कुरा गर्दिनँ, किनकि त्यस प्लान्ट लगाउनको निम्ति चाहिँ हामीलाई धेरै पैसा खर्च हुन्छ। आज त्यस्तै तर एकदमै थोरै पैसाबाट गर्न सकिने पानीको व्यवसायको बारेमा जानकारी दिने कोसिस गरिरहेको छु। एकदमै यो छोटो भिडियो बनाउन गइरहेको छु। तपाईलाई यस व्यवसाय सुरु गर्नको निम्ति के कस्ता मेटेरियलहरू चाहिन्छ ती बारेमा चाहिँ अलिकति डिस्कस गर्न खोजिरहेको छु। तपाईले चाहनुभयो भने नेक्स्ट भिडियोमा यसको डिटेल भिडियो चाहिँ लिएर आउनेछु। लागु आजको यो व्यवसाय गर्नको निम्ति चाहिने मेटेरियलहरूको बारेमा जानकारी लेख्नको निम्ति सबैभन्दा पहिले आरओ फिल्टर चाहिन्छ, जुन रु 10,000 देखि नेपालमा मजाले पाइन्छ। कति क्यापेसिटीको मेसिन ल्याउनुहुन्छ त्यसमा पनि भर पर्छ। त्यसै गरी दोस्रो नम्बरमा छ प्लास्टिक कप सिलिङ मेसिन, जुन 25,000 रुपियाँबाट सुरुवात छ र तपाईँले 25,000 को मेसिन लिएर मजाले काम गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को रहेको छ प्लास्टिक ग्लास, जुन तपाईँको एउटा ग्लासको मूल्य चाहिँ लगभग 1 रुपियाँ पर्छ। त्यसै गरेर अर्को छ आल्मुनियम कप सिलिङ पेपर, जुन 350 रुपियाँ केजीदेखि लिएर स्टार्ट तपाईँले 400-500 रुपियाँमा पनि पाउनुहुन्छ। यी सामग्री भयो भने तपाईँले यस व्यवसायलाई गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी काम गरेर तपाईँले तपाईँको नजिकमा रहेको जति पनि बस पार्क एरिया छ, त्यसै गरेर गाडीहरूको आवात जावत गर्ने ठाउँ छ, त्यसमा गएर तपाईँले बेच्न सक्नुहुन्छ। तपाईँले यस म्यानुअल मेसिन 25,000को मेसिनले पनि दिनमा तपाईँले 3,000-2,500 ग्लास फिट गर्न सक्नुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ। यस व्यवसायबाट पनि एकदमै राम्रो छ। यस प्रोडक्ट उत्पादन गर्दा तपाईँलाई एउटा प्रोडक्ट बराबर तपाईँलाई कस्ट भनेको 1 रुपियाँ 50 पैसा आउँदछ। मिनिमम 1 रुपियाँ 50 पैसा र म्याक्सिमम भनेको 2 रुपियाँ। तपाईँले बिजुली पानी सबै गरेर चाहिँ 2 रुपियाँ आउँछ र तपाईँले मिनिमम पनि 5 रुपियाँ बेच्नुभयो भने तपाईँको प्रफिट भनेको 3 रुपियाँ आउँदछ। र यसरी तपाईँले यस व्यवसायलाई गर्नुभयो भने तपाईँले कमसेकम 500 पिस दिनमा बेच्नुभयो भने पनि तपाईँले 1500 रुपियाँ चाहिँ आरामले कमाउन सक्नुहुन्छ। यो जानकारी दिन चाहे र यसको बारेमा डिटेल भिडियो मैले फेरि अर्को एपिसोडमा अलिकति विस्तृत रूपमा चाहिँ बनाउने छु र यसलाई कसरी काम गर्ने यसको डिटेल भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला। र आजको एपिसोडबाट हामी सम्पूर्ण उपकार डिजिटल युनिट बिदा हुन्छौँ। तपाईँको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।